नागढुङ्गा 9 विशेष सुरुङ मार्गको काम अहिलेसम्म 70% सकियो। दैनिक दुई सिफ्टमा 540 जना कामदार नियमित खटिँदै। दर्शकवृन्द नमस्कार। नागढुङ्गा 9 विशेष सुरुङ मार्गको काम अहिलेसम्म 70% सकिएको छ। साथै आउँदो 2081 सालको साउन महिनादेखि नियमित तरिकाले गाडी चलाउने लक्ष्यका साथ अहिले सुरुङ मार्गको काम भइरहेको छ। आज हामीहरूले नागढुङ्गा 9 विशेष सुरुङ मार्गको काम अहिलेसम्म के के सकियो, अब के के काम बनाउन बाँकी छ भन्ने बारेमा चर्चा गर्दैछौँ। सर्वप्रथम त तपाईहरूले यो भिडियो सामग्री कुन ठाउँ कुन देशबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट पनि छोडिदिनुहोला र यो भिडियो तपाईहरूले अन्तिमसम्म हेरिदिनुहोला, तब मात्र तपाईहरूले सबै कुरा बुझ्न पाउनुहुनेछ। आउनुहोस् ढिलै नगरी यो भिडियो सामग्री सुरु गरौँ। नागढुङ्गा 9 विशेष सुरुङ मार्गको सुरुङ खन्ने काम अहिलेसम्म 70% सकिएको छ। 2081 सालको साउनमा गाडी चलाउने लक्ष्यसहित सुरुङ खन्ने काम अहिले धमाधम भइरहेको छ। 2081 असार मसान्तसम्ममा सुरुङ मार्गको काम सकेर साउन पहिलो साताबाट सवारी साधनका लागि खुल्ला गरिने योजना रहेको नागढुङ्गा 9 विशेष सुरुङ मार्ग आयोजनाका निर्देशक रामहरि पोखरेलले बताएका छन्। उनका अनुसार यो लक्ष्य पूरा गर्न अहिले दुई सिफ्टमा फुल फ्लेजमा काम भइरहेको छ। यसका लागि अन्य स्थानीय तथा कुनै क्षेत्रबाट बाधा नरहेको उनको भनाइरहेको छ। दैनिक 10 देखि 12 मिटरसम्म सुरुङ खन्ने काम भइरहेको छ। यसैगरी सुरुङ मार्गसँगै फिनिसिङ गर्ने काम पनि धेरै सम्पन्न भएको बताएका छन्। आयोजनामा अहिले दुवैतिरको पोर्टलमा गरी दैनिक 540 जना कामदारहरूले दैनिक कामदार गरिरहेका छन्। फिनिसिङ गर्नुभन्दा 6 महिना अगाडि मुख्य सुरुङको ब्रेक थ्रु हुन्छ, तर सकेसम्म लक्ष्यभन्दा 4 महिना अघि नै सुरुङ मार्गको गाडी कुदाउन मिल्ने गरी काम भइरहेको बताइएको छ। सुरुङ मार्ग बाहिर पहुँच मार्ग निर्माणको काम भइरहेको छ। काठमाडौँतिर ओभरपास निर्माणको काम सकिएको छ। काठमाडौँतर्फ मुख्य सुरुङ 832 मिटर र सहायक सुरुङ 1045 मिटर पूरा भएको आयोजनाले जनाएको छ। यस्तै धादिङतर्फ 878 मिटर मुख्य र 902 मिटर इभ्याकुएसन टनेल खन्ने काम सकिसकिएको छ। धादिङतर्फ 126 मिटर अडिट टनेल पूरा भइसकेको छ भने 74 मिटर क्रस प्यासेज पनि निर्माण भएको छ। इभ्याकुएसनको कुल लम्बाइ 2557 मिटर र मुख्य सुरुङ 2688 मिटर रहेको छ। इभ्याकुएसन टनेल आपतकालीन अवस्थामा प्रयोगका लागि मुख्य सुरुङसँगै समानान्तर हुने गरी बनाइने सुरुङ हो। यसरी समानान्तर हुने गरी खनिने इभ्याकुएसन टनेललाई प्रत्येक 375 मिटरमा सहायक बाटो अर्थात् क्रस प्यासेजले मुख्य सुरुङसँग जोड्ने गर्छ। आयोजनाका अनुसार अहिले सुरुङ मार्गभित्रको कामलाई मुख्य प्राथमिकता दिएर धमाधम अघि बढाइएको छ। हाल मुख्य सुरुङको काम फिनिसिङ अथवा कंक्रिट लाइनिङ गर्ने कार्य भइरहेको छ, जसमा हालसम्म 946.60 मिटर मुख्य सुरुङको कंक्रिट गर्ने काम सकिएको छ। यो कुल सुरुङको 33.70% हो। यसमा गाडी चलाउन सक्ने गरी फिनिसिङ गरिएको सुरुङ मार्ग हो। यसमा अहिले गाडी पनि चलाउन सक्ने भइसकेको छ। यस्तै मुख्य सुरुङका साथै 3वटा अन्डरपास, 4वटा बक्स कल्भर्ट, ओभरपास, 3वटा ब्रिज लगायतको बाहिरका संरचनाको हालसम्म काम 395 काम सम्पन्न भइसकेको छ। यस्तै बलम्बुमा फ्लाइओभर निर्माणको तयारी थालिएको छ। मुआब्जा वितरणको काम पनि धमाधम भइरहेको छ। फ्लाइओभरको लागि मात्र 85% मुआब्जा प्रतिशत बाँडिसकिएको छ। बाँकी 15% मुआब्जा रकम यही आर्थिक वर्षभित्र बाँड्ने योजना रहेको छ। करिब 12 रोपनी जग्गा र पक्की तथा टहरा गरी 57वटा संरचना अधिग्रहण गर्नुपर्नेछ। फ्लाइओभर सेन्ट्रल 2 लेनबाट उठाएर निर्माण हुँदैछ। 4 लेनको 2 लेन फ्लाइओभरका लागि प्रयोग हुने भएपछि आयोजनाले जग्गा अधिग्रहण गरेर 2 लेन सडक बनाइदिन लागेको हो। सोही कारण धेरै जग्गा अधिग्रहण गर्नु परेको हो। मुआब्जाका लागि मात्र 1 अरब 10 करोड रुपियाँ खर्च हुने अनुमान गरिएको छ। सुरुङ मार्गको पोर्टलतिर जाँदा राजमार्गमा जाम हुन सक्ने भन्दै फ्लाइओभर निर्माण गर्न लागि हो। 2 लेनको फ्लाइओभर 128 मिटर लामो हुने बताइएको छ। हालसम्म आयोजनाको कुल भौतिक प्रगति 46.26% भएको छ। यस्तै आर्थिक रूपमा भने लगभग 10.5 अरब रुपियाँ खर्च भएको आयोजनाले जनाएको छ। यो भने आयोजनाको कुल लागतको रकम 48.83% हुन आउने बताइएको छ। हवस् त दर्शकवृन्द, हामीहरूले प्रस्तुत गरेको यो भिडियो सामग्री तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै मनमा लागेका कुरा कमेन्ट बक्समा पनि छोडिदिनु होला भन्दै हामी अर्को भिडियोमा उपस्थित हुनेछौँ। त्यतिन्जेलका लागि भने म मदन पौडेल पनि बिदा हुन्छु। नमस्ते।